सँगसँगै बस्नुहुन्छ कि सँगसँगै बस्नुहुन्छ कि काम?
कसो खाने यो त?
मै नि ल ल ल ल ल
एकदम
हुन्छ नानी, ल छोरी।
परैसम्म जाउँ नानी।
हजुर, गाडी चाहिँ निकाल्नु हुन्थेन है, जेसीबी लगाएर फेरि हामीले उयो गऱ्यो भन्छ नि त, फेरि यो निकाल्यो भने चाहिँ होइन। ठिकै हुनुहुन्छ?
के भने?
नमस्कार, म पुण्य निरौला र यसै मिनरल स्प्रिङ क्षेत्रको बासिन्दा र विशेष गरेर आज तकदाह-ग्लेनवर्ण समष्टिबाट अध्यक्ष पुलक सर साथै उहाँको सहयोगीहरू हाम्रो मिनरल स्प्रिङको कतिवटा गाउँमा भिजिट गर्नु आउनु भएको छ। र यो भिजिट गर्नुको मुख्य उद्देश्य चाहिँ यो गाउँको समस्या र के कस्तो छ भन्ने हिसाबले उहाँहरू आपबोटेबाट घुम्दै साइलाधुरा, आपबोटे साइलाधुरा घुम्दै आउनु भएको छ। र अहिले हामी आइपुगेको छौँ यहाँ साइलाधुरा र बल्बीधुराको एउटा बोर्डरमा र यहाँसम्म उहाँहरूले भिजिट गर्नुभयो र के के पब्लिकको समस्या के छ, जस्तै हाम्रो रोड कनेक्टिभिटी भयो, यो सठिक नभएको र त्यो कारणले गर्दाखेरि हामीले भोग्नु परेको पूर्वदेखि अहिलेसम्म भोग्नु परेको धेरैवटा समस्याहरू, जस्तो बिमारी हुँदाखेरि हामीले सठिक टाइममा उपचार गर्नु नसकेको, साथसाथै अन्य धेरैवटा कुरामा हामी वञ्चित भएको र हामीले सर्वसाधारणद्वारा उहाँलाई अवगत गरायौँ र उहाँले पनि जति सक्दो यो समस्याहरूको चाँडै गरेर समाधान गरिदिने हामीलाई वचनबद्ध हुनुभएको छ र हामी पनि विश्वस्त छौँ उहाँकै एउटा मार्गदर्शनमा र उहाँकै एउटा लिडरसिपमा चाहिँ हाम्रो मिनरल स्प्रिङको कतिवटा यस्तो रिमोट एरियाहरूमा सठिक पहल भई भविष्यमा सही मार्गदर्शन गरी सही विकास हुन्छ भन्ने हामी एकदमै विश्वस्त छौँ र उहाँलाई आज यस क्षेत्रमा आएर भिजिट गरिदिनु भएकोमा हामी यस गाउँका बासिन्दाहरूद्वारा, जनसाधारणद्वारा हामी उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।
हजुर नमस्कार। आज यहाँ आपबोटे मिनरल स्प्रिङको आपबोटे मिनरल स्प्रिङ सुमनधुरा साइलाधुरा है, यो उहाँहरूको गाउँ पसेर मैले उहाँहरूको यो रोड कनेक्टिभिटी विषय लिएर मैले यसो आफै खुद गएर हेर्दा चाहिँ उहाँहरूको एकदमै अवस्था झन्डै उहाँहरू बिमारी हुँदा है, उहाँहरूको सौदापात, उहाँहरूलाई चाहिने कुरोहरूमा जति पनि उहाँहरूले अहिलेसम्म दुःख भुक्तभोगी भएर उहाँले आफ्नो जीवन चलाइरहेको रहेछ। म उहाँहरूसँग धेरै गाउँभित्र पसेर म उहाँको दुःख बुझेँ। यो दुःखहरूलाई अब समयअनुसार म उहाँहरूको यो रोड कनेक्टिभिटीमा म लागि पर्दैछु र उहाँहरूको जुन चाहिँ माग पनि छ यो रोड विषय लिएर म चाहिँ समष्टिको अध्यक्षको हैसियतमा मेरो सेन्ट्रल कमिटी माननीय अध्यक्ष अनित सरलाई म यो कुराहरू चाँडै नै राख्नेछु भनेर उहाँहरूसँग पनि आश्वासन दिइरहेको छु। हवस्।